उहाँलाई हेर्नुहोस् त, उहाँ कति वर्षको हुनुभयो होला? उहाँको उमेर झन्डै 75 वर्ष पुगिसकेको छ। उहाँका धेरै छोरा नातिहरू पनि हुनुहुन्छ, तर उहाँको आमा समेत हुनुहुन्छ भन्ने सुन्दा तपाईहरूलाई अचम्म लाग्न सक्छ। हेर्नुहोस् त, उहाँको आमा पनि हुनुहुन्छ। हो, आज म कुरा गर्दैछु उनै 75 वर्षीय आमाको पनि आमा अर्थात् हिरादेबी पाण्डेको बारेमा। नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 13 ढाँडेफेदीमा विक्रम सम्वत 1990 साल असार 15 गते जन्मिनुभएकी हिरादेबी पाण्डेको जीवन आफैमा
उहाँ नमस्कार।
मान्छे सिद्धि
एउटा फिल्मको कथा जस्तो छ।
हजुरलाई अनि ठिक छ नि अहिले, आराम हुनुहुन्छ?
ठिक्क छ, आनन्द छ।
स्वास्थ्य राम्रो छ है? यो उमेरमा पनि कुनै औषधिहरू नियमित खानु पर्दैन, राम्रो छ है?
ठिक। केही खाएको छैन, एक थरी औषधि खाएको छैन।
हो हो त नि। कति वर्षको हुनुभयो हजुर?
अहिले 92 हिँडिरहेको छु बाको।
92मा भनेपछि यो भुइँचालो आएको साल होइन त हजुर जन्मिनु भयो?
भैँचालो आउँदा ठुलै भइसक्यो।
ठुलै भइसक्नु भयो। हो हो,
8-9 महिनाको।
1990 सालमा जन्मिनु भयो।
हजुर,
अहिले 90 वर्ष कटिसक्नुभयो।
कति अहिले 92मा हिँडिरहेको छु।
92 वर्षमा हिँडिराख्नु भएको छ,
असारदेखि 93 लाग्छु। अब 2 महिना छ।
लाग्नु भएको छ। हो हो
हजुर, असार 15 गतेको जन्म अरे।
हजुर। अब अहिले चाहिँ
के औषधि
बालककालबाट नै भाग्यले ठगिनुभएकी हिरादेबी पाण्डेको जीवनकथा
हो, कसरी यसरी स्वस्थ हुने यो उमेरसम्म कसरी होला, के कारण होला त?
साथी सफा सफा भन्ने।
सुन्दा आङै सिरिङ्ग हुन्छ।
हजुर।
आफू 3 वर्ष हुँदा आमा बित्नुभएको तथा 5 वर्ष हुँदा बाबा बित्नुभएको एउटा छोरीको जीवन कस्तो हुन्छ होला? पक्कै यो यात्रा काँडाघारीको यात्रा नै हो। उहाँको जीवन पनि यस्तै छ।
3 वर्षमा आमा गएर भन्थे, 5 वर्षमा बा गयो, दायाले पाले कहीँ एउटा औँलो भाङ्गु पनि भएको छैन।
हो हो।
आमाले कति लडेर होला, कति गरेर होला।
ए 3 वर्षमा हजुर, 3 वर्ष हुँदा आमा बित्नुभयो।
3 वर्षमा कलेर तल्यो, कलेर गएर आमाको त अलिक झरलो आउँछ, बा चाहिँ आफै रमाइलो लागेर चाहिँ 5 वर्षमा लागेको थिएँ।
बुवा बित्नु
असार 5 वर्ष लाग्यो, वैशाख बा जन्म।
बुवाको चाहिँ थाहा छ, अब आमाको त्यति थाहा छैन।
बाको चाहिँ थाहा छ, आमाको झौलो आउँछ अलिअलि, त्यतिको छ आउनु।
हो हो
3 वर्ष के आउनु।
हजुर,
आजसम्म कहीँ लडेर ओरेर अपरेसन गरेर केही परेको छैन।
छैन। हो हो
अन्त ल सबैको अपरेसन गरेर मलाई केही गर्नु परेन छैन।
हजुर,
कहिले कस्तै भए पनि अपरेसन चाहिँ गर्नु नसकेको ठिक छैन भनेर डाक्टरले धेरै काम गर्दाखेरि बिग्रियो भनेर।
हो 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 त नि। अनि बाल्य
विक्रम सम्वत 1990 सालमा गाउँमा जन्मिने छोरा मान्छेले त विद्यालय देख्न पाउँदैनथे भने छोरी मान्छेले कहाँबाट पाउनु?
कालमा स्कुल जाने त्यस्तो पढ्ने केही भयो त हजुरको?
थिएन, चलन नै थिएन त्यो पढ्नु।
उहाँले पनि विद्यालयको त अनुहार देख्नै पाउनु भएन।
त्यहाँ कहाँ पढ्नु,
तर पनि उहाँलाई यो
स्कुलै थिएन होला यतातिर त्यति बेला?
केही पनि थिएन, केही थिएन, केही थिएन।
श्लोक भने कण्ठ नै छ। धेरै शास्त्रहरूको श्लोक कण्ठ नै छ उहाँलाई, मुखाग्र छ।
यसो गऱ्यो भने रातभरि दिनभरि पनि आइरहन्छ, केले दिएछ दिइरहेछ। बाउमा छ कमण्डलु र मृगको छाला तथा हिर, जो गर्छन् बलवान शत्रु गणाको सशस्त्रद्वारा बल। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, सोस्तानी जननी उनै खुसी भई सङ्कट मेरो हरुन्। जसका भूषण नाग छन् कम्मरमा, जसको छ बाघम्बर, बारेको तनमा छ भस्म शिरमा, छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण। यस्ता शिवले गरून् खुसी भई ब्राह्मणको रक्षण। श्री कैलाशमा थिए शिवगी सानन्द कोही दिन। सो दिन पार्वतीले बसेर नजिकै पाउ समातिकन। यो सर्वज्ञ त्रिलोकमा व्रतहरू धेरै थरी छन् तर थोरै नै श्रमले बढी फल दिने यसमा छ कुन सुन्दर। जीवात्मा सबको अनेक थरीको सङ्कष्ट नासिदिने। कुन हो धर्म हजुर
सानैमा बुबा आमा बित्नु भए पनि दाजुभाइले हुर्काएकी हिरादेवी पाण्डेको बाल विवाह भने
कति वर्षमा बिहे भयो हजुरको?
16 वर्ष हालेको, 16 वर्ष।
हुनु पाएन।
16 वर्षमा। ए,
16 वर्ष।
16 वर्षको उमेरमा विवाह भयो।
बिहे चाहिँ भनेपछि जे होस् अब उमेरमै अब भएर रहेछ, जस्तो सानैमा बिहे हुन्छ त्यो बेला भन्थे, सानै 8-7 वर्षमा, 7-8 वर्षमै बिहे हुन्छ भन्थे।
16 वर्ष बिहा अरे।
हजुर,
मभन्दा 18 वर्ष कान्छी छ छोरी
जेठी पहिलो पहिलो सन्तान होइन त?
पहिलेको।
हो।
हजुर।
ल, आमाको त्यही त नि, आमाको हजुर चाहिँ नि अब जेठी जेठी छोरी है।
जेठी छोरी।
हो, छोरीको अब दाँत अब गइसक्यो बरु है, आमा चाहिँ तगडा हुनुहुन्छ।
सबै
आमा र छोरी सँगै बस्दाखेरि है अब आमालाई चाहिँ रसिलो देखिन्छ बरु, त्यही त नि, तगडा हुनुहुन्छ।
दाँत नभए के म आएछ खाएर बसिहाल्नु कुटो कोदालो हँसिया केही नि गरेर छैन। यो घर लडेर त गर्ने बात बत्ती यस्तै गर्ने, अर्थ गर्ने काम छैन।
हो हो, छैन। अनि 16 वर्ष हुँदाखेरि बिहे भएर रहेछ। अब त्यो त सबै त्यति बेलाको थाहा छ। त्यति बेला चाहिँ कस्तो खालको बिहे, कस्तो खालको हुन्थ्यो?
हामी बेला के हो, दुई दिन बिहा हुन्थ्यो।
2 दिनको बिहे हुन्थ्यो होला त्यो बेला? हजुर
खसी खानु मनलाई खसी डोर्याएर लान्थे, नभए दाल भात तरकारी बोडी सोडी त्यस्तै चना तरकारी पकाएर त्यस्तै खान्थे।
हजुर हजुर हजुर। हो
दुई खान्थे। अन्त
हो। अनि दुलैलाई त्यो बेला लुगा जुत्ताहरू के कस्तो हुन्थ्यो, के हुन्थ्यो?
केही जुत्ता सुत्ता थिएन त भने छोटो गजारिया गाउन किन्यो, त्यो सानो त नेपा खाने, नेपा घाँस लाउने त्यस्तो चलाउँथ्यो।
अनि नेपाल खाने।
ए, दुलैलाई जुत्ताहरू त्यस्तो हुँदैन थियो, साडीहरू अहिले जस्तो थिएन,
बाहिर भित्री बाहिर भित्री बन्थे। ओ खदर पेलेसी धोती हुन्थ्यो, दुईवटा धोती चाहिँ हुन्थ्यो। भात खानलाई धोती हुन्थ्यो।
धोती नै हुन्थ्यो। अब त्यो बेला साडीको चलनै थिएन होला।
कहाँ हुनु साडी हो, गाउन थियो धोती सेतो ठुल्ठुलो आउँदा के लान्थ्यो बिजल लान्छ भन्नुहुन्थ्यो, यस्तै रङ्ग गएर त्यस्तो पनि यस्तो धोती थिएन बाहिरी साडी।
हो। ए, भनेपछि दुलै अनि दुलाको नि त हुँदैन थियो होला नि जुत्ताहरू, जुत्ता चाहिँ नि हुँदैन थियो होला त्यो बेला।
दुला त जामा लाउने नि, जामा लाउने। दुलाल छाला जुत्ता लाउँथे, दुलो भएन नलाउँथे नि।
हजुर हजुर। ए
सार्की कहाँ छाला जुत्ता लाउँथे केटो मान्छेहरूले अलिअलि।
हो हो,
हामीले जुत्ता लाउनेहरू चलन थिएन।
थिएन थिएन।
लगाउनु पोते भन्थ्यो अलिकति लाउने, तिलहरी सिलहरी काँचो मागेर।
त्यति बेलाको छोरी तथा बुहारीहरूको जीवन कति कष्टकर थियो भन्ने कुरा उहाँको यो अनुभवबाट प्रष्टै हुन्छ।
मेरो बिहा नौकटार त्यसरी ल्याएको थियो, जुन जाने उहीँ परेर कान्छो तिलहरी पुरानो कहाँ म त्यसै।
ए, अरूको ल्याएको? ए
नौकटार मागेको त्यही कहाँ पाउँछ जाँदा
हो। अनि त्यति बेला चाहिँ अब बिहे गरेर आएपछि महिलाहरूलाई चाहिँ घरमा अब अलिक गाह्रो हुने, यो सबै कामहरू गर्नुपर्ने, सासु ससुरालाई धेरै नै मान सम्मान गर्नुपर्ने, त्यो कस्तो कस्तो छ भन्थ्यो नि त्यति बेला?
आमै सबै गोडा नमेचिकन नहुने।
कसको गोडा मिच्नुपर्ने?
सासूको नन्दको गोडा नि बेच्नु पर्ने।
हजुर।
आफू त कसै नदेख्या तेल ल नन्दले दिएको थियो, राई छोडो गोडा बेच्नु थाहा छैन।
ए
के गर्ने के गर्ने, कस्तो नकत्तरी ओ तेल लगाएर कसैले गोडा बेच्दो रहेछ भन्नु सासूले।
अँ ए
जेठानी चाहिँ भन्छ भन्छ उसो बिचरा कसैले गरेर देखाउँछ नि के थाहा त जेठानी गाली गर्नु आमालाई।
हो, गाली गर्नुभयो। हजुर।
अनि गोडा बेच्ने क्या नपाएन ओ बहिनीको आमा बेच्नु भएन अनि जाने त्यस्तो जुग थियो।
हो, अहिलेको चाहिँ अब राम्रो सजिलो छ है अहिलेको महिलाहरूलाई, बुहारीहरूलाई।
सजिलो छ। ए त्यो भाँडो एउटा जुठो राख्नु नहुने, बेलुका जम्मै माझ्नु पर्ने, अनि बिहान चख्याउने।
हजुर। हो हो।
अहिले अब भोलिपल्ट माझ्नुभयो।
धारोहरू पानी लिन ओर्न नि टाढो थियो होला।
कहाँ पाउनु धारो? धारो त म आउँदाखेरि त यहाँबाट घर पो म दुई पानी उखाला म पानी लिन जानु पर्थ्यो पर।
जम्मा 9वटा सन्तानको जन्म दिनुभएको हिरादेवी पाण्डेका
गरे जङ्गलमा डाँडा काटेर पानी
दुःख थियो त्यो बेलाको मान्छेहरूलाई।
जीवित सन्तान भने 6 जना छन्, जसमा छोरी सबभन्दा जेठी एउटा छोरी र 5 भाइ छोराहरू हुनुहुन्छ।
दुःख थिएन स्वर्ग।
छोराहरूपट्टिबाट हालसम्म नातिहरू 9वटा तथा नातिनीहरू 7वटा, त्यसैगरी पनाती 11 जना र पनातिनीहरू 9 जना हुनुहुन्छ भने छोरीपट्टिबाट 4 जना नाति, 4 जना नातिनी, 8 जना पनाती, 11 जना पनाती र खनाती खनातिनी समेत 2-2 जना गरी 6 जना छोराछोरीबाट नाति नातिना, पनाती पनातिना, खनाती खनातिना गरी झन् 73 जना सन्तानहरू रहेका छन्।
हजुर, कति छोराछोरी कति हुनुभयो, बित्नुभयो? ए, बित्नुभयो। त्यो बेला रोगहरू धेरै हुन्थ्यो बच्चाहरूलाई है।
ऊ बेला धेरै खाने चलन थिएन अहिलेको। माथि अनि दिनटा सत्य एउटा हजुरको झाड जस्तो भइसक्यो। दुई माना घिउ किनेर ल्याउने, त्यहाँ झन्डै आएपछि जति पुग्छ त्यही भुटन सुन आयो, त्यही खायो, त्यो सिद्धियो। सिद्धियो खाने यति पुवाको धुलो पकाएर दिन्थे कचौरा, त्यही खाने हो, औषधि त्यही खाने हो, त्यस्तै खाएको ठिक भएर कोही आजसम्म केही व्यथा पनि थाहा छैन, औषध गर्नु परेको छैन।
हो हो, छैन हो त नि।
धेरै खाने कति जम्मैको गरिसके औषध।
सानैमा बुबा आमाको मृत्यु भएर टुहुरो बनेकी हिरादेबी पाण्डेलाई दैवले फेरि ठग्यो। आफू 33 वर्षको उमेर थियो, सानो छोरा 3 महिनाको मात्र थिए। यस्तैमा अचानक श्रीमानको मृत्यु भयो। श्रीमानलाई सद्गत गर्न घाटतिर लिएर गएपछि आफू भने डोको बोकेर घाँस काट्न जानु परेको कुरा सुन्नु पर्दा यो बराबर पीडा अरू के हुन सक्छ होला र, जुन कल्पना समेत गर्न सकिँदैन।
अनि बुवा पनि अब चाँडै त्यति बेला है बित्नु भयो, के भयो त्यो कति वर्ष त्यति बेला अब धेरै गाह्रो भयो त है। अब त्यत्रा केटाकेटी छोराछोरी हो।
गाह्रो सय त सकियो हजुरको मालिकले लगेपछि अनि घाँस काट्न हिँड्यो। त्यो 10 दिन त त्यसलाई जल्दी मालिकको।
ए बित्नु भएपछि नि घाँस काट्न जानु पर्यो।
ल फेरि गयो भैँसी घर, उहाँले दुध खानु कतै घर भैँसी ब्याउँछ, ऊ दुध खानु त्यहाँ दिन्छ भनेर जानु किन गयो भने दुध दिन्छ भने मराएर दुईवटा भैँसी बिहा दुध दिएन भन्नु आँसु खसाल्दै आउनुभएछ।
हजुर
भोलिपल्ट गएर दाइ घराले भैँसी ल्याएर बाँधेर बराबरै उहाँ जहाँ 3 दिन भएको थियो त्यो भैँसी बिहा गर।
हजुर हो
अनि त्यसो उहाँको बालक भयो, ऊ 3टा त भैँसी जात थियो, अनि गोरु थियो हल गोरु। तिनीहरूलाई अहिले जस्तो पराल होइन त, पराल कहाँ न्यारो गर्दा कहिले किरे पुरियालो बस्यो त हो बुढा नाचेर जात्रा फेरि राति नै त्यो जम्मै जेठाइले
होइन।
कुखुरा भुत्ला
सोर्न लाएर अनि भोलिपल्ट पोलेर कुसुम मात्रै सुतेको बुढा। पराल थिएन अहिले जस्तो पराल भएपछि के थियो र। ऊ बेला त्यहाँ फर बारी थियो, फर काट्दै हाल्दै अरे वस्तुलाई।
बुवा बितेको हजुरलाई त याद छ होला?
किन बिहा गरिसकेको
याद छ, बिहा थियो।
ए बिहे नै भइसकेको थियो है हजुर?
थियो, बुढो बिहा गर्नुपर्ने बिहा गरिसकेको थियो।
बुबाको मृत्युलाई छोरी सावित्री र जेठो छोरा
दसैँमा यहाँ टिका थिएन, आमै जानु आएन।
हजुर
रामप्रसाद यसरी सम्झनुहुन्छ।
म बुवालाई भेटेर आउँछु भनेर आएको। अनि 15 दिनमा जाँदाखेरिमा पानी बोक्ने मान्छे पालिएको थियो।
यो छोरीको बिहा गरेँ।
हजुर।
उसले चाहिँ नि आमाले रोटी पकाइदिएर लिएर आउनु भन्यो, आमाले पुर्याएर आउनु। त्यो रामकृष्ण पाण्डेले पठाइदिए हुन्छ, उतै पठाइदिए हुन्छ भनेर भने। सासु ससुराले त केही भनेन है।
बुवा बित्दा भनेपछि हजुर कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
14 वर्ष।
14 वर्षमा। अब जेठो छोरा सबै जिम्मेवारी त हजुरलाई पो आयो त नि। अब कसरी यो गर्नुभयो जेठो छोरा भावनाले दायित्वहरू जिम्मेवारीहरू
उसरी ईश्वरले
ईश्वरले सबै पुर्याउनु भयो है, सबै गर्नुभयो। ए त्यो भैँसी मरेपछि?
त्यही दाइले ल्याएर भैँसी पनि बाँध्ने, वृद्ध नारायण भएर ठुलो आयो र त्यही दाइ ल्याएर भैँसी पनि बाँध्ने, मालिक जाने भैँसी ल्याएर बाँध्ने, दुध ग्वाला 2 महिना मजाले जे खायो नि खाने।
हजुर हजुर हजुर।
अनि 14 दिन दिन दाइले भैँसी बेचेर पठाइनु हो। त्यो बगान भैँसी घर भैँसी ब्याइको
दाइले चाहिँ नि सहयोग गर्नुभयो त्यति बेला हो।
दाइले गर्नुभयो। सेतो राजा वर्ष दिन बस्यो, दाइ आएपछि एकबेर बस्नुहोस् है भन्थ्यो, भन्नु भित्र बस्यो, दाइ भएर कुरा सुन्थ्यो। आउने वर्षदेखि सेतै लगायो बरेको बारे। कस्तो नि बरेको नि सासूको 8 महिना बारेपछि मालिक जानुभयो, 8 महिना सासूको बारे र अनि वर्ष दिन मालिकको बारे बरे।
ओहो ए भनेपछि
ऊ बेला बरे कस्तो गरेर धोतीले फेरि पानी खाने गरेको थिएन, एक छाकभन्दा कहिले नखाने, एक छाक खाने भात।
हामीले छ पानी नखानु।
त्यस्तो गरेर भात,
ए खानु पानी हो कस ए आफ्नै छोरीले छुवाएको पनि नखाने।
त्यस्तो गरेर गरेर त्यस्तो तरिकासित खाएर बाँच्नु पर्ने।
आफू त्यस्तो दुःखको भुमरीमा पर्दा पनि श्री स्वस्थानी माताको पूजा आराधना तथा व्रतले नै आफ्ना सारा लालाबाला हुर्काई विवाह गरी सबैलाई व्यवस्था गरेर अहिले नाति नातिनाहरू देश विदेशमा समेत फैलिसकेका छन्।
सोस्तानी देवी
सबैको प्रगति भएको छ।
देवी राम्रै
यो श्री स्वस्थानी माताको कृपाले नै हो भन्नुहुन्छ हिरादेबी पाण्डे।
गणहितो शङ्खपाल भूषितगतौ मालाशिर्माधरौ दिव्यौ द्वारवती मसानुलौ नागा हरिभानो दित्रौ छौ बलिदक्षैक मथनो मेलास्य राजा प्रभो पापं मे हरणं सदा हरिहरो श्रेषैर्ता पल्लभ नमस्ते तु जगन्माता स्वतानी सर्वमङ्गले तव वर्षा देवेशी व्रतपूर्ण तवागया स्वतानी परमेश्वरी।
अनि यो तीर्थहरू कता कता पुग्नु भएको छ, के छ हजुरको?
आफू सतमा बसेर श्रीमानले लालाबाला छोडेर गए पनि आफ्नो जिम्मेवारी
गया पुग्नुभयो है दुई फेर?
गोदावरी
र कर्तव्यलाई कहिल्यै नबिर्सिनु भएकी हिरादेवी पाण्डेले
गोदावरी
हजुर नि जानुभयो सँगै?
बुढेसकालमा भने सन्तान सुख राम्ररी पाइराख्नु भएको छ।
काशी, बद्री, केदार
सबै तीर्थ व्रत दान धर्म सबै छोराछोरीले पुर्याएका छन्।
अहिले काशी त्यहाँतिर गएको, बद्री, केदार, गङ्गोत्तरी, यमुनोत्तरी सबै।
फलाचोक भगवती थानाले पुर्यायो
हजुरले लिएर जानुभयो त्यति बेला।
गएको। अनि त्यहाँबाट देवीबाट महिना महिना दिनमा जाने गरे।
मनोकामना नि जानुभएको छ?
मनोकामना नि गएको।
केबल कार थियो कि थिएन?
केवलघाट आइसकेपछि केवलघाट हिँडेर जाने, उहीँ गएपछि मात्रै देउता खाना जानु मात्रै केवलघाट उसो गाडीमा गएको।
ए तलबाट चाहिँ
ऊ साली नदी पनि गयो।
काली नदी जानुभयो। गोसाइँकुण्ड जानुभएको छ?
गोसाइँकुण्ड गएको त्यो दुई फेर गएको, गोसाइँकुण्ड दुई फेर गएको, दुई पाँच फेर गएपछि नारायण
ए मुक्तिनाथ पनि पुग्नुभयो? मुक्तिनाथ हजुरले लिएर जानुभयो?
म होइन, म मोतीनाथ परार गएको,
लिएर जाने बेला
ए
पोहोर झाडी परार गएको।
पोखरासम्म गएको गाडीमा।
उहाँ चाहिँ कसरी त्यति बेला?
आमा भाइहरू केशवसँग गएको।
नाति बिरामी भएर।
हजुर
ए माइलो छोरासित जानुभयो मुक्तिनाथ चाहिँ।
हजुर गएको मोतीनाथ गएर 84 नम्बर गएर।
84 त मलाई पनि थाहा छ नि, हाम्रो सप्तरीमा है, हाम्रो बिहे गरेकै वर्ष त भएको थियो, 84 पनि भयो।
हजुर हजुर हजुर
के गर्नुपर्छ त मान्छेहरूले?
अनि सबैलाई पुगोस् फलोस् फुलोस् जम्मैलाई।
हजुर,
हालै 93औं जन्मदिन मनाउनु भएकी हिरादेवी पाण्डेलाई अहिलेसम्म कुनै त्यस्तो जटिल रोग छैन, नियमित औषधि खानु पर्दैन, आफ्ना लुगा आफै धुन सक्नुहुन्छ, हिँड्नलाई लौरो समेत टेक्नु पर्दैन।
हिँड्नलाई लट्ठी चाहिँदैन है खासै, अलिअलि अलिअलि हिँड्ने पनि छ, राम्रै छ। अलिअलि आफ्नो कामहरू यसो आफै नै गर्नुहुन्छ है?
यहाँ गर्छु अलिक मेरो आफ्नो लुगा सुगा धोइरहेको छु, सुकिला छ राखिरहेको छु।
हो, आफै धुनुहुन्छ?
साबुन लाउने होइन, सर्फमा धो, कोही साबुन लाउने, आफै धोइरहेको छु, गरिरहेको छु।
हजुर हजुर, हो। यसो यी तल्लाहरूसम्म यसो हिँड्नुहुन्छ बिस्तारो?
तल बस्ने रहेछ अहिले भए चाहिँ अलिक गाह्रो पनि भएर अस्ति गएको थिएँ, खै खै तिनीहरू नभए त कहाँ कोठार नदीमा त्यही छ, त्यही लैजाउँछ, कस्तो टुङ्ग्रो जस्तो हुन्छ लक्ष्मी नभए।
सानैदेखि दैवले पीडै पीडा दिएको हिरादेवी पाण्डेलाई बुढेसकालमा दैवले फेरि अर्को एउटा पीडा थपिदिएको छ। आफैसँग भएकी जेठी बुहारीलाई दैवले चटक्कै चुँडेर लाँदा बुढेसकालको सहारा लौरी नै भाँचिएको छ। आजको हाम्रो यो सफलता र यहाँसम्म आइपुग्नुमा सम्पूर्ण श्रेय
पङ्खै छ स्वस्थानी है?
जीवन चाहिँ अलि कष्ट भनौँ न, सङ्घर्षमय भएको चाहिँ हामीले सुन्न पाउँछौँ।
हजुरआमा हिरादेवी पाण्डेलाई नै जान्छ भन्नुहुन्छ जेठो छोराको छोरा अर्थात् जेठो नाति अच्युत प्रसाद पाण्डे।
र हाम्रो यो अवस्थासम्म आइपुग्नका लागि उहाँहरूको जुन योगदान चाहिँ अलि राम्रै छ, अब भनौँ न राम्रो छ। र सङ्घर्ष तपस्या भनौँ न होइन, उहाँहरूको सङ्घर्ष तपस्या अब योगदान है एकदम महत्त्वपूर्ण छ, सराहनीय छ क्या। एकदम एकदम गौरव हाम्रो लागि, हाम्रो परिवारको लागि, सम्पूर्ण परिवारको लागि, हाम्रो इष्टमित्र सबैजनाको लागि यो एउटा शिक्षा जस्तो यहाँबाट पाउन सकिन्छ। र एकदम कलिलै उमेर भनौँ न, अब बाल्यकालदेखि नै अब आमा बुवा होइन बाल्यकालमै विहीन भएर लगभग 33 34 वर्षको उमेरमा भनौँ न, अब विधवा हुनु परेको होइन, एउटा कलकलाउँदो जवानी नै उमेरै त हो नि त्यो।
हो, हो,
त्यस्तोमा पनि त्यसलाई भनौँ न अब संयमित ढङ्गबाट होइन चाहिँ अब कन्ट्रोल भनौँ न, अब नियन्त्रण गरेर आफ्नो संवेगहरूलाई पनि नियन्त्रण गर्नुपर्ने, दुःख कष्ट पीडा हरेक सहने, व्यवहारिक तनाव सबै कुरोलाई पनि मिलाएर अगाडि जुन बढेको भेटिन्छ होइन, यो सुन्दाखेरि हामी त्यस्तो थाहा पाउँछौँ।
हो, हो।
यो कुरो चाहिँ त्यहाँबाट
र नआत्तिकन सङ्घर्ष गर्दै गइयो भने एक दिन चाहिँ सुखको दिन आउँछ भन्ने पनि उहाँको जिन्दगीको एउटा कथा नै यही हो।
ज्वलन्त उदाहरण।
तिमी के हो, नाति कि पनाति?
यो त
पनाति हेर न, पनाति।
सानैबाट भाग्यले जतिसुकै ठगे पनि यो बुढेसकालमा फलैँचामा बसेर आफ्नो सन्तान सुखको आनन्द लिइराख्नु भएको छ हिरादेबी पाण्डे।
छोरी नाति, नातिनी बुहारी, नातिनी, पनाति पनि जेठी नै हो कि क्या हो? हो, पनातिनी छोरापट्टिको पनातिनी, छोरीपट्टिको पनाति, पनाति है।
तै नारी नातिनीको बुहारी टोटो गरी हिँड्दै बालकै बुहारी चलिकन अनि काखमा म गोबर सँगसँगै
जेठी छोरा।
अहिले जस्तै माया होस् जहिले नि।
कलियै भएर जब जब बुहारी चिन्ता परी पतिमा पर्दा चल टुराई
सन्तान सुखको आनन्दमा रमाउँदै गर्दा कतिबेला आफ्नो स्वामीलाई सम्झिनुहुन्छ कि क्या हो, यो बिछोडको श्लोक भन्न थालिहाल्नुहुन्छ हिरादेबी पाण्डे।
छैन पहिरको वनमा चलेर यस्तो विपत्ति पर्दा घरतर्फ मेरा कमी भएन हजुरैहरू एक फेर दारुण रहेछ सबके बल मुख्य धनमा लागिरहेछ अति दुःख मलाई मनमा। गम गर्छु स्वर्गतिरको पतिसँगको सुख देउछु यी बालक टुराहरू पुत्रका मुख बालक टुरा बोल्न केही नसक्ने आफ्ना पनि केही छैन दोष र दुःख देऊ।
हिरादेबी पाण्डे एउटा जिउँदो इतिहास हुनुहुन्छ।
अरू पनि सुखका कर्म आफ्ना पनि परसलाई रहन् जीवनमा।
पारकोटे पाण्डे परिवारको एकताको प्रतीक हुनुहुन्छ। सयौं इष्टमित्र तथा आफन्तको धरोहर हुनुहुन्छ।
कति कर्म कतकी मनाएछु मूर्ख
आस्थाको केन्द्र हुनुहुन्छ। उहाँको मुहारमा सधैँ यस्तै हाँसो देखा।